जो कार चढेर आउने उहाँले छात्रवृत्ति पाउने, जो हिँडेर आउने उहाँले नपाउने, त्यो खालको अवस्था भएको हुनाले सम्पूर्ण हजुर मलाई फेसबुकमा, टिकटक रिल्समा धेरै साथीहरूले मेरो भिडियो मन पराइदिनु भएको छ।
पाउने भूमिमा त्यो विभेदलाई अन्त्य गर्नु पर्यो। हजुर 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 सर।
अब यसको कारण के हो भने होम सरले पनि आफूले गर्दो सक्दो गरोस् भन्ने चाहनाले नै हो होइन।
हजुर हजुर
अब नृत्य अभिनयमा त मभन्दा राम्रो गर्ने नै हुनुहुन्छ नि, तर होम सरलाई नै किन फलो गर्नुभयो त भन्ने कुरो हो।
हजुर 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 हजुर।
र भित्री मनदेखि कहीँ न कहीँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई एक प्रकारको साथीहरूको यो मायाले गर्दाखेरि एउटा सकारात्मक ऊर्जा मिलेको छ। कृपया A to Z news चाहिँ फलो गर्नुहोला।
हस्, नमस्ते दर्शकबिन, म महानन्द भट्ट। मेरो घर बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 4 भटना हो र म अहिले कार्यरत भनेको काठमाडौँको एउटा मुटुमा रहेको थापाथली प्रसुति गृहमा अहेबपदमा कार्यरत छु र आज म यस्तो व्यक्तित्वसँग जम्का भेट भएको छ र जम्का भेट कै सिलसिलामा काठमाडौँको गोठाटारमा रहेको सोफा सेन्टरमा हाम्रो जम्का भेट भएको छ र आजभोलि बजारमा चर्चाको शिखरमा रहनुभएका र सामाजिक सञ्जालमा यत्रतत्र छाएका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई मैले स्वागत गरेँ। उहाँ सर होमराज पौडेल हुनुहुन्छ। सर नमस्ते।
हस् सर, धन्यवाद। आज चाहिँ संजोगले भेट हुन पायो र पत्रकार मित्रहरू पनि यहीँ हुनुहुन्थ्यो र यसरी कुराकानी गर्ने अवसर चाहिँ हामीलाई जुर्यो, यसको लागि म एकदम खुसी छु।
सर आज हस् सर, तपाईँ आजभोलि बजारमा सर्वत्र छाउनु भएको छ र सामाजिक क्षेत्रमा पनि तपाईँले एउटा ठुलो आफ्नो भनाइ राख्दै र म समाज क्षेत्रमा समाजका विपन्न वर्गहरूलाई र तल रहेको वर्गलाई माथि उठाउने मानेमा मेरो एकदमै मैले के गर्नु सक्छु, म त्यो तरिकाले म जान्छु भन्नुभएको छ। तपाईँको सामाजिक क्षेत्रमा के योगदान हुन सक्छ सर? तपाईँ चर्चाको शिखरमा हुनुहुन्छ।
पक्कै पनि मैले मात्रै होइन, निम्न स्तरको वर्गको लागि, सहयोगको लागि, उनीहरूको उत्थानको लागि हामी सबै नेपालीले आफ्नो ठाउँबाट के सहयोग गर्न सकिन्छ त्यो गर्न जरुरी छ।
हजुर हजुर हजुर
र अब मलाई फेसबुकमा, टिकटक रिल्समा धेरै साथीहरूले मेरो भिडियो मन पराइदिनु भएको छ।
हजुर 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 सर।
अब यसको कारण के हो भने होम सरले पनि आफूले गर्दो सक्दो गरोस् भन्ने चाहनाले नै हो होइन।
हजुर हजुर
अब नृत्य अभिनयमा त मभन्दा राम्रो गर्ने नै हुनुहुन्छ नि, तर होम सरलाई नै किन फलो गर्नुभयो त भन्ने कुरो हो।
हजुर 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 हजुर।
र भित्री मनदेखि कहीँ न कहीँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई एक प्रकारको साथीहरूको यो मायाले गर्दाखेरि एउटा सकारात्मक ऊर्जा मिलेको छ।
ए सर, आज भन्दाखेरि हामी हिँड्दै घुम्दै हामी काठमाडौँको गोठाटारमा रहेको सोफा हब सेन्टरमा पुगेका छौँ र सोफा हब सेन्टरसँग तपाईँ कसरी जोडिन सक्नुभयो सर, यसबारे केही भनिदिनुहुन्छ कि?
हजुर, यो पछिल्लो चरणमा साथीहरूले मेरो यो नृत्य र अभिनयलाई मन पराइदिनु भए पछाडि होइन, म एउटा श्रमजीवी शिक्षक पनि हुँ।
हजुर सर। हो सर।
अहिलेसम्म पेसागत हिसाबमा गर्ने हो भने अब पहिला पहिला पढ्ने बेलामा त कोदाली पनि खनियो, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
अब अनौपचारिक कुरातिर लागौँ, अब घाँस पनि काटियो।
त्यो हाम्रो त्यो सबैको हजुर त्यस्तै त्यस्तै हो, काटियो सबै हो,
अब सुरुमा शिक्षण पेसा पनि गरियो र बिचमा अनि अन्य पेसाहरू पनि गरियो, किनभने म आइटीको स्टुडेन्ट भएको हुनाले रात दिन चाहिँ तपाईँको कम्प्युटर टाइप गर्नेदेखि लिएर कम्प्युटर ल्याब बनाउनेदेखि लिएर होइन, अनि त्यस पछाडि हजुरको आइडी कार्डहरू गर्नेदेखि लिएर फ्लेक्स प्रिन्टिङको पनि मैले काम गरेँ।
गरियो सर। हजुर सर। हजुर हजुर। ए हजुर हजुर। काम कोही छोड्नु भएको छैन सरले, सबै कामहरू गर्नुभएको छ।
र हजुर यद्यपि मैले अब पोहोरदेखि नै विभिन्न कम्पनीहरूको मैले विज्ञापन चाहिँ गर्दै आइराखेको थिएँ र सोफा हबले पनि मलाई यो अवसर जुराइदिएर सम्पर्क गर्नुभयो र यो अवसर चाहिँ प्रदान गर्नुभयो।
हजुर सर। ए अँ हजुर। ए हजुर
र मैले यहाँको हप्ता 10 दिन चाहिँ अवलोकन गरिसकेपछि मैले चाहिँ I would like to work together भनेर चाहिँ मैले डिसिजन लिएँ र एउटा बेलुकाको समय मैले यहाँ छुट्याएको छु।
हजुर सर। ए हजुर। ए सर, तपाईँको पृष्ठभूमिमा जाउँ, तपाईँ कसरी यहाँ काठमाडौँमा आउनुभयो र यत्रो समाजसेवातिर तपाईँलाई काम गर्ने इच्छा जागर कसरी चल्यो सर, यसबारे केही भनिदिनुहुन्छ कि?
हजुर, काठमाडौँमा पढ्ने तरिकाले आएको हो।
हजुर सर।
अब समाजसेवामा जाग्ने इच्छा के भयो भन्नुहुन्छ भने साथीभाइहरूले माया गरिदिनु भयो होइन।
हजुर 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 सर।
माया गरिसकेपछि होम सरले नि केही न केही गरोस् भन्ने इन्ट्रेस्ट भयो। इभन कतिपय साथीहरूले पनि सम्पर्क गरिराख्नु भएको छ, होम सरलाई भेटेर उहाँ मार्फत सहयोग गरियो भने रकमको दुरुपयोग हुँदैन भन्ने पनि चाहना होला, त्यो हिसाबले पनि हुनसक्छ।
हजुर हजुर। मैले पनि तपाईँलाई सामाजिक सञ्जालमै देखेको र तपाईँलाई भेट्ने ठुलो चाहना थियो, त्यस्तै व्यक्तिको मलाई पनि खाँचो परेकोले आज हाम्रो संयोगले भेट भयो र तपाईँलाई भेट्दाखेरि म हेर्दैदेखि नै खुसी छु।
हजुर हजुर,
र अब आगामी तपाईँका पाइलाहरू के के छन् समाजसेवाको क्षेत्रमा तपाईँले पुर्याउने योगदानको बारेमा थोरै भनिदिनुहुन्छ कि?
पक्कै पनि अब म पेसाले शिक्षक भएको हुनाले मैले शिक्षण पेसा चाहिँ छोड्दिनँ।
हजुर सर। हजुर
मैले पहिलाको अन्तर्वार्तामा नि भन्दै आइरहेको हुँ होइन।
हजुर सर। हजुर
गत साल मैले 2, 9 र 10 लाई 2 पिरियड पढाउँथेँ र अब अहिले साथीहरूले 11, 12मा पढाउन आइदिनु पऱ्यो सर भनेर भन्नुभएको छ।
हजुर। ए
शिक्षण पेसा चाहिँ म छोड्दिनँ।
हजुर
यद्यपि अहिले आफ्नै युट्युब च्यानल मार्फत पनि मैले 9देखि ब्याचलरसम्मको कोर्स आफैले अलिकति प्रभावकारी तरिकाले आफूसँग जे जति क्षमता छ त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि काम लागोस् भनेर मैले यसलाई निरन्तरता चाहिँ दिइरहन्छु।
हजुर हजुर सर। हजुर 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 जी हजुर।
र समाज सेवाको क्षेत्रमा चाहिँ आफूले जे जति सकिन्छ, फेरि मैले नै सबै गर्छु भन्न खोजे पनि होइन र यो कहीँ न कहीँ सरले चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ लाग्नु भएको छ।
ओ हजुर
र हाम्रै घर वरपर टोल छिमेकमा पनि म्याडमहरूले एउटा चाहिँ त्यस्तो खालको विद्यालय खोल्दै हुनुहुन्छ, सञ्चालन गर्दै हुनुहुन्छ र उहाँहरू मलाई भेट्न पनि आउनुभएको थियो।
हजुर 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 हजुर
ठिक छ, मैले आर्थिक रूपमा, अब आर्थिक रूपमा त नभनौँ, म त्यत्रो धनी व्यक्ति होइन, म श्रमजीवी शिक्षक हुँ, हजुरले थाहा पाइहाल्नुभयो होइन।
हजुर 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 अँ अँ हजुर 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 हजुर
र जीवन चलाउनका लागि अनेक पेसाका काम पनि गरियो, मैले अघि जोडिहालेँ होइन।
हजुर मैले त्यो त बुझिहालेँ।
अब आर्थिक हिसाबमा पनि आफूले जे जति सकिन्छ र भनौँ न एउटा काउन्सिलिङको हिसाबले पनि जे जति सकिन्छ र आफूसँग भएका ज्ञान नलेज बाँड्ने हिसाबले पनि म जे जति सकिन्छ मैले चाहिँ सहयोग गर्छु भनेर वचनबद्धता दिएको छु।
हजुर हजुर हजुर। तपाईँ लामो समयदेखि शिक्षण पेसामा आउनुभएको छ र एकदमै तपाईँमा शिक्षण सिकाइको निखारता छ सर। अब भुइँ मान्छेका र गरिब मान्छेका जुन छोराछोरी छन् र जो टुहुरा छन्, जसको घरबार छैन, तिनीहरूका बालबच्चाहरूको लागि सिकाइको र उनीहरूलाई शैक्षिक क्षेत्रमा उनीहरूले पाउने जुन छात्रवृत्ति लगायत र शिक्षाबाट वञ्चित भएका बालबालिका नानीहरूको लागि तपाईँले के सोच्नु भएको छ सर त्यस्तो?
मैले सामुदायिक विद्यालयका सुधारका लागि यदि कहीँ कहीँबाट कम्प्लेन आयो, गुनासो आयो भने म त्यसलाई एउटा आवाज उठाउँछु, एउटा कुरा।
हजुर सर। हजुर सर। हजुर
र संस्थागत विद्यालयहरूमा पनि अघि हजुरले छात्रवृत्ति जोड्नुभयो, छात्रवृत्ति सम्बन्धी व्यवस्थाहरू मलाई आफूलाई धेरै कुराहरू ज्ञान भएको हुनाले ती विषयहरू पनि मैले आफ्नो YouTube channel, TikTok account, Facebook अकाउन्टबाट मैले प्रसारण गर्दै आउनेछु।
हजुर सर। हजुर हजुर सर। हजुर
र मैले एकजनाले सुधार गरेर हुने विषय पनि होइन, सहयोग गरेर हुने विषय पनि होइन।
हजुर
अब हाम्रो देशमा चाहिँ धेरै मानिसहरू धनी पनि हुनुहुन्छ क्या होइन, धेरै धनी पनि हुनुहुन्छ र त्योभन्दा बहुसङ्ख्यक गरिबीको रेखामुनि पनि हुनुहुन्छ।
हजुर हजुर हजुर। गरिबीको रेखामुनि छन् र तिनीहरूलाई कसरी उठाउने भन्ने मानेमा हामीले सोच्दाखेरि
अब यसलाई चाहिँ मैले आम दर्शकहरू जो भिडियो हेरेर बस्नुभएको छ, आफ्नो ठाउँबाट गरिबीको रेखामुनि हुनुभएका अभिभावकहरूका नानीहरूको चाहिँ पठन पाठनको लागि आफ्नो ठाउँबाट हजुरको शैक्षिक सामग्रीहरू खरिद लगायत अन्य विषयहरूमा पनि हजुरहरूले चाहिँ सहयोग गर्नु हुनको लागि चाहिँ म अपिल गर्न चाहन्छु।
हजुर हजुर।
त्यो
सर, व्यस्तताका बावजुद पनि तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
किन हामीले संयोगले काठमाडौँको गोठाटारमा रहेको सोफा हब सेन्टरमा हाम्रो भेट भयो।
समय भयो, ठ्याक्कै यस्तो भयो। अब फेरि हजुर पनि सोफा किन्न आउनु भएको रहेछ होइन।
हो हो हो, हामी पनि यसो सोफा हेरौँ होइन, किनौँ न कस्तो छ भनेर हामी पनि पुग्यौँ र तपाईँ पनि यहाँ टुप्लुक्क देखियो र हामीले यसो सानोतिनो तपाईँसँग एउटा परिचयात्मक कार्यक्रम, परिचयात्मक सानो राखौँ न भेट भन्ने लाग्यो र यस्तै यस्तै भेटको लागि म तपाईँलाई फेरि पनि आग्रह गर्नेछु सर।
अब हजुर
आजलाई भने तपाईँबाट म बिदा माग्ने अनुमतिका सँगै अब तपाईँले हाम्रो शिक्षा क्षेत्रमा रहेको व्याप्तता र शिक्षामा के के सुधार गर्नुपर्छ, नेपाल सरकारको शिक्षा नीतिमा के के सुधार गर्नुपर्छ, के तपाईँले के सल्लाह सुझाव हुनसक्छ ये?
शिक्षामा नियम छन् र कतिपय नियमहरू अपुरा छन्।
हजुर हजुर सर।
यिनलाई शिक्षा ऐन बनाएर यसलाई सम्बोधन गरेर परिमार्जन गरेर व्यवस्थित गरेर लानु जरुरी नै छ होइन।
हजुर
यद्यपि मेरो विषयमा विभिन्न खालका सवालहरू उठे तापनि I again want to say that teachers must protest again.
उठेका हो
फेरि सवाल एकातिर छ, तर म यो विषयमा फेरि म अझै दृढ छु र किन टिचरले फेरि आन्दोलन गर्नै पर्छ भन्ने विषयमा चाहिँ मेरो एउटा मैले अस्ति पनि साथीहरूलाई धेरैलाई भनेको थिएँ, आन्दोलन आयो, एउटा कथा सिद्धियो, कथाभित्रका उपकथाहरू जीवितै हुन्छन्।
हजुर हजुर यस सर। हजुर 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 जीवितै हुन्छन्।
यो उपकथा, यो जीवित उपकथालाई हजुरहरूले चाँडै नै है, सम्भवतः मैले कथा लेखनको कार्य सुरुवात गरिराखेको छु र यो उपकथालाई हजुरहरूले अभिनय मार्फत हेर्न पाउनुहुनेछ र why should teacher protest again यसको चाहिँ मेन सार हुनेछ।
हजुर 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 हजुर
र अब शिक्षाको गुणस्तरको लागि मैले अघि भने शिक्षा ऐनमै हजुरको ऐनमै धेरै खालका त्रुटिहरू छन् र त्यो नयाँ ऐन, अग्रगामी ऐन चाहिन्छ, समय सुहाउँदो ऐन चाहिन्छ भनेर आम शिक्षकहरू सडकमा आउनुभयो।
हजुर हजुर
एक प्रकारको सम्झौता पनि भयो।
आउनु भयो। हजुर, आशा गरौँ।
अब भोलि आशा गरौँ भोलि राज्यले चाहिँ यसलाई सम्बोधन गर्नेछ।
हजुर, कुन दृष्टिले हेरेको छ, सम्बोधन गर्नेछ।
यद्यपि आन्दोलनको एउटा महत्त्वपूर्ण पार्ट हो जो 29 दिनदेखि सडकमै सँगै लड्यो, त्यो मध्येको एकतर्फी एउटा समूह चाहिँ अहिले पनि असन्तुष्ट भएको अवस्था हो।
हजुर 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 असन्तुष्ट देखिन्छ। हजुर
यसको मुख्य कारण के भन्दाखेरि सम्झौतामा गरिएका जुन बुँदाहरू, सम्झौतामा उल्लेख गरिएका बुँदाहरूमा उहाँहरूको मागलाई चाहिँ तोकिए बमोजिम हुनेछ भनेर हो।
हजुर हजुर बुदाहरू। हजुर हजुर
यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ शिक्षक महासङ्घले उहाँहरूलाई विश्वासमा लिने कार्य गरोस् र आम शिक्षक र अब शिक्षाको गुणस्तरताका लागि, सामुदायिक शिक्षाको गुणस्तरताका लागि मेरो पटक पटकको आग्रह हो, सामुदायिक विद्यालयका शिक्षकहरूले कृपया राजनीति गर्न छोडिदिनुहोस् र संस्थागत विद्यालयको सुधारका लागि संस्थागत विद्यालयमा फिस तपाईँको अनुगमनदेखि लिएर यावत कुराहरूका विषयहरू छन्।
होस्। हजुर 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 हजुर
छात्रवृत्तिको विषय अघि हजुरले जोड्नुभयो, जो कार चढेर आउने उहाँले छात्रवृत्ति पाउने, जो हिँडेर आउने उहाँले नपाउने, त्यो खालको अवस्था भएको हुनाले सम्पूर्ण हजुर देशैभरिका 700 चान्चुन पालिकाहरू छन्, प्रत्येक पालिकाको शिक्षा शाखालाई अभिभावकका गुनासाहरू सुनेर प्रभावकारी तरिकाले अनुगमनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर पाउने भुइँमा त्यो विभेदलाई अन्त्य गर्नु पर्यो हैन। हजुर हजुर हस्, धन्यवाद।
हस्,
फेरि पनि हाम्रो भेट हुने नै छ। आजलाई भने बिदा हुन्छु तपाईँबाट।
हजुरको र मेरो यो मिठो कुराकानीको लागि यो जुन अवसर जुटाइदिनु भएको हुनाले पत्रकार मित्र हाम्रो के मिडिया भन्नुभयो सर, A to Z न्युजलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कृपया A to Z news चाहिँ फलो गर्नुहोला।
हस्, नमस्ते।
हस् हस्, धन्यवाद।